साथीहरु, आजभोलि इन्टरनेट चलाउनको लागि वाइफाई लोकप्रिय भएको छ, यति नै आवश्यक भएको छ र तपाईहरु पनि आफ्नो घरमा वाइफाई लगाउनु भएको छ भने यो भिडियोलाई पुरै हेर्नुहोला। आज यो भिडियोमा तपाईहरुलाई जानकारी हुनेछ कि कसरी तपाई कुनै वाइफाईको युजर नेम पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यो भिडियोमा तपाईहरुलाई म पुरै जानकारी दिनेछु र यो भिडियोलाई पुरै हेर्नुहोला। सम्म हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गर्नुहोला अनि भिडियोलाई लाइक गरिदिनुहोला। अब चाहिँ हामी आफ्नो भिडियोतर्फ लागौँ। हामी कुनै पनि वाइफाईको युजर नेम पासवर्ड कसरी चेन्ज गर्ने, त्यसको लागि हामीहरूलाई के के गर्नुपर्छ यो भिडियोमा पुरै सम्पूर्ण जानकारी दिनेछु र गरेर हेराउनेछु। त्यसैले तपाईहरु यो भिडियोलाई पुरै हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला हामीले आफ्नो तपाईहरुले एउटा कुनै ब्राउजर ओपन गर्नुहोला। त म चाहिँ आफ्नो एउटा ब्राउजर चाहिँ ओपन गर्छु। तपाई कुनै एउटा ब्राउजर ओपन गर्नुहोला। त म आफ्नो ब्राउजर चाहिँ ओपन गर्छु। त म आफ्नो क्रोम ओपन गर्छु यहाँबाट। अनि क्रोम तपाईहरु पनि ओपन गर्नुहोला। अनि यहाँ तपाई सर्च गर्नुहोला आफ्नो त्यो। अनि यहाँ सर्च बारमा माथि दिएको नम्बर तपाई यहाँ लेख्नुहोला। अनि लेखिसकेपछि एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। अनि इन्टरफेस खुलिसकेपछि तपाईले यहाँ एडमिन दुवैमा दिनु छ। एडमिनमा पासवर्ड युजर दिएर तपाईले यहाँ एडमिनमा गएर ओपन गर्नु छ। अनि ओपन गरिदिइसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ एडमिन, त्यो एडमिनवाला अप्सनमा तपाईलाई क्लिक गर्नु छ। अनि यहाँ क्लिक गरिदिइसकेपछि तल यहाँ हेर्न सक्नुहुन्छ पासवर्ड, पासवर्डमा क्लिक गर्नु छ। तपाईले यहाँ एडमिन पासवर्ड चेन्ज गर्न पाउनुहुन्छ र त्यो एडमिन पासवर्ड यहाँबाट तपाई अब यहाँ ओपन हुन्छ र यो ओपन भइसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ ओल्ड पासवर्ड। अनि तपाईले पहिला ओल्ड पासवर्ड दिनुहोला। अनि ओल्ड पासवर्ड दिनु। अनि यहाँबाट म ओल्ड पासवर्ड दिन्छु। अनि ओल्ड पासवर्ड दिइसकेपछि तपाईले यहाँ फेरि न्यू पासवर्ड दिनु छ। अनि दिइसकेपछि तपाईले यहाँ चेन्ज वाला अप्सन छ, एनी चेन्ज योमा क्लिक गर्नु छ। अनि यो यहाँबाट चाहिँ क्लिक गर्नुहोला। अनि क्लिक गरिदिइसकेपछि कसैले पनि तपाईको अब admin user name password change भयो, यसरी नै हामी कुनै वाइफाईको admin user password name change गर्न सक्छ।
अनि क्लिक गरिदिइसकेपछि एडमिन user पासवर्ड थाहा पाउन सक्दैन। त्यसैले तपाईहरुको लागि यो भिडियो चाहिँ धेरै हेल्पफुल थियो, त्यसैले म तपाईहरुको लागि बनाएको छु।
र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि मिल्छु एउटा अर्को भिडियोमा। बाई।